त्यहाँसम्म जानुपर्ने हुन्छ, त्यहाँदेखि फेरि पर। अझ म सिमसिम सिमसिम पानी परिरहेछ। अनि यसो यो चाहिँ मैले ल्याएको दाउरा हो। अनि डोको चाहिँ यता छ, खुकुरी, किनभने कोही केटाहरू पनि छैन नि त अहिले त, सबै केटाहरू अहिले त सँगै खेत देख्यो भने फेरि मार्छ। हन्टिङ हानेको यो पनि मैले, यति गाह्रो हुन्छ होइन है, गाउँघरतिर चाहिँ यस्तै हो। Hello everyone, welcome back to my day new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। अनि त्यही हो गाइस, म चाहिँ यसो पर जाँदै गरेको, पर डुल्नु, गाउँ डुल्नु। जस कोही नै छैन हाम्रो गाउँमा, केटाहरू कोही नै छैन, अनि म एक्लै छु। अनि यसो बर्खायामको सिजन पनि छ, आजभोलि चाहिँ केटाहरू सबै खेततिर गएको हुन्छ, अनि भरे बल खेल्ने बेलामा मात्रै भेटिन्छ। अनि मेरो भ्लग चाहिँ बल खेल्नेसम्म हुँदैन, किनभने मैले भ्लग नहालेको धेरै भएको थियो नि त। अनि जस्ती माथि भसमा पनि गयो, मराउमा पनि गयो, त्यहाँ माथि भ्लग बनाउनु पाइएन, त्यस्तै छ। अनि हेरिदिनु होला, माया गरिदिनु होला। अबदेखि चाहिँ मेरो अन्ली भ्लग आउँछ, त्यही अन्ली भन्नाले पनि हप्तामा तिनवटा चारवटासम्म भ्लग आउँछ। तपाईँहरूले हेर्नु होला, माया गर्नु होला, साथ सपोर्ट गर्नु होला। त्यही हो। अब पर जान्छु म, अनि परको के के कुराहरू देखाउँछु, हाम्रो गाउँको कुराहरू। त्यही नै हो, कति गाउँको म त भ्लग बनाउनु, अब कहिले कहिले त्यसै घुम्न पनि जाउँ भनेर। अब केटा एकजना साथी आउँदैछ मेरो, अनि ऊ आएपछि चाहिँ हामी घुम्न जान्छौँ, त्यो भिडियोहरू देखाउँछौँ। यसो डुल्दै डुल्दै आएँ, कोही पनि केटाहरू पनि थिएन, कोही साथीहरू पनि थिएन। अनि गाउँमा एकदमै अल्छी छ अहिले, एकदमै अल्छी लागिरहेछ। अनि यहाँनिर यसो हिँडेको, यसो हिँडेको, गाउँघर यसो चलफल हानेको, कोही नि केटाहरू थिएन। एकछिन नेट चलाएँ मैले चाहिँ, नेट चलाएर यसो आउँदाखेरि चाहिँ यसो भ्लग बनाइदिउँ न यहाँ आएर टक्क। यहाँ चाहिँ एउटा बर छ होइन, यो बर चाहिँ धेरै पहिले अरे भन्ने सुनेको थिएँ। अनि अहिले त गाउँ अहिले एकदमै जङ्गल भएको छ है गाइसहरू। यो पछाडि यत्रो, पहिला यस्तो थिएन होइन, पहिलेको भ्लगमा पनि हेर्नु सक्नुहुनेछ नि त। अनि यस्तो छ अहिले, अल्छी लाग्यो। अब पर एकैचोटि फुटबल खेलेको पो हाल्नुपर्छ होला हो, किनभने मेरो भ्लग इन गरेँ, इन चाहिँ भयो फुटबलको, नत्र भोलि आउँछ, भोलि नत्र आजैसँग हुन्छ। त्यही हो, कस्तो बोल्न पनि अल्छी लागेर चाहिँ, एक्लै हुँदा त कस्तो बोल्न अल्छी लाग्छ, गाह्रो छ नि त। अब यही हो, अगाडिबाट भ्लग गरिरहेको छु मैले, पछाडिबाट चाहिँ मेरो त्यस्तो क्लियर चाहिँ आउँदैन मलाई बनाउनु। Everyone, this is my next day भइसकेको छ। अनि आज चाहिँ यस्तो पानी परिरहेछ। हिजो बल खेल्न गएको भ्लग बनाऊँ भनेको, यत्रो पानी परिरहेछ। अहिले पनि सिमसिम सिमसिम पानी परिरहेछ। अनि यसो हिजोको भ्लग चाहिँ मैले त्यो इन गर्न भ्याएको थिइनँ नि त। अनि पानी पनि पऱ्यो, तर बल चाहिँ हामीले खेल्यौँ। फोन सोन चाहिँ यसो यसो साइडतिर राखेर पनि हामीले बल चाहिँ खेल्यौँ, तर एकदमै पानी परिरहेछ। हिजोदेखि चाहिँ एकदमै बबालै पानी परिरहेछ, किनभने एकदमै पानी त्यति ठुलो पनि परिरहेको छैन, तर त्यति ठुलो पनि पानी चाहिँ परिरहेको छैन, तर पनि एकदमै उयो त्यो सिमसिम सिमसिम पानी चाहिँ हिजो बल खेल्ने टाइमदेखि नै भएको, तर पानी चाहिँ पुरा परि परि नै रहेछ है। यता पर बादल चाहिँ एकदमै डेन्जर लागिरहेछ। अनि मैले चाहिँ भ्लग इन गर्नुपर्ने, इन गर्नु थियो नि त, मेरो भ्लग त्यति लामो पनि भएको छैन, 2-3 मिनट, 2-3 मिनट कतिको भएको थियो। अनि त्यसले गर्दाखेरि मैले भ्लग चाहिँ इन गर्नुपर्ने हुन्छ भनेर चाहिँ नेक्स्ट डे आएको। अनि त्यही हो, अब त के गरिन्छ कसो गरिन्छ त्यो केही नै थाहा छैन। पानीले के गर्नु पनि दिँदैन, अनि बल खेल्न पनि दिँदैन। अनि जस यसपालि म धरानमा यो बल खेल्न आउने सोच थियो। यो सात च्याम्पियनसिप वुमेन्सको हाम्रो टिमको एउटा यो जिल्ला छ फुटबल पाँच थरको चाहिँ पर धरानमा हुने रे। अनि त्यसको लागि चाहिँ म आउनु सकिनँ यसपालि। म एकदमै अर्को छुट्टै एकदमै मेहनत गरेर एकदमै फर्ममा भएर आउनेछु यसपालि चाहिँ भ्लगको कारणले अनि यसो त्यो थोरै केहीको कारणले आउनु सकिनँ। अनि मेरो त्यस्तो खतरा ऊ पनि छैन। यत्तिको मौसम चाहिँ हुनु पऱ्यो नि। अनि सो फाइनली म चाहिँ यताबाट घुमेर आएको, नेट चलाएर आएको, अनि घर जाने गरेको। म पानी चाहिँ रहिसकेको छ, तर मौसम चाहिँ एकदमै बवाल छ। आमामामा, हेर्न सक्नुहुनेछ है, यस्तो छ मौसम, एकदमै बादलै बादल, बादलै बादल लागिरहेछ। अनि अब म चाहिँ पर फिर्केको घर, घरमा लागेको, अनि घरमा लाग्दै गर्दा चाहिँ यस्तो तल्लो बाटो आएको, अब त्यहाँदेखि पर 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 जान्छु अनि घरमा पुग्छु। अनि हिजो बल खेलेको लुगाहरू धुनु छ क्या मेरो थोरै, अनि त्यो कामहरू छ, अब जान्छु म। म चाहिँ किन यसो भिडियो खोलेको भन्दाखेरि चाहिँ यस्तो मौसमै बवाल छ क्या आज चाहिँ, पछाडि पुरै बादलले छेकिरहेको सर, मौसम बवाल छ आजको, झन्डै लड्यो। अनि म चाहिँ यसो घुमेँ घुमेँ, एकदमै अल्छी लागिरहेको छ मलाई चाहिँ यस्तो घुम्नु, गाउँ घुमेको अनि गाउँ डुलेको, किनभने कोही केटाहरू पनि छैन नि त अहिले त, सबै केटाहरू अहिले त सँगै खेलेको सँगै पढेको केटाहरू त सबै गाउँ सहर छिरिसकेका छ नि त गाउँको केटाहरू। अनि अहिले गाउँमा यत्रो यत्रो भाइहरू छ, त्यो भाइहरू पनि अहिले आफ्नै घरको कामले गर्दाखेरि चाहिँ त्यो भाइहरू पनि कति केटाहरू चाहिँ काममा, अनि कति भाइहरू चाहिँ त्यो उनीहरूको पढाइमा ध्यान दिइरहेछन्। अनि भरे बल खेल्ने बेलामा भेट हुन्छ। अनि मेरो भ्लग पनि त्यतिखेरसम्म हुँदैन, किनभने मैले मेरो भ्लग धेरै लेट हुन्छ नि त। अनि त्यसैले गर्दाखेरि अहिलेको अहिले बनाएर युट्युबमा पोस्ट गरिहाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म एकदमै भ्लगको लागि यसो म चाहिँ गाउँ डुल्नु जान्छु नि त, त्यो भ्लगहरू चाहिँ म किन निकाल्न चाहदिनँ भने चाहिँ कोही केटाहरू हुँदैन गाउँमा, अनि अल्छी लाग्छ मलाई, म के बोलौँ के बोलौँ हुन्छ। अनि एक्लै यसो हुँदाखेरि चाहिँ अनि यसो कहिले यस्तो अल्छी लागेको बेला पनि मुड फ्रेस मुड एकदमै अल्छी लागेको बेला चाहिँ मलाई भ्लग बनाउनु मन लाग्दैन। त्यही हो, अब धेरै महिना पनि छैन दसैँ आउनु, दसैँमा एकदमै बवाल हुनेछ मेरो भ्लग चाहिँ दसैँसम्म चाहिँ। सो फाइनली अनि म चाहिँ अहिले दाउरामा जाँदैछु भ्लगको लागि, किनभने मेरो भ्लग चाहिँ अब के गर्नु, किन यसो के गर्नु, किन कसरी मेरो भ्लगलाई चाहिँ एन्ड गर्नु, मेरो भ्लग चाहिँ किन मैले यस्तो गाउँघरको मात्रै बनाइरहेको थिएँ नि, अनि आज त्यस्तो काम गरेको भ्लग पनि बनाइदिउँ न भनेर जाँदैछु म चाहिँ एक्लै। अनि यहाँदेखि हाम्रो गाउँको भ्यूहरू यति दामी देखिन्छ नि, सिनहरू टक्क तल छिमेकीको घर, यहाँ छ हाम्रो अङ्कलको घर टक्क, अनि यता छ मेरो घर, उता ऊ मेरो घर। अनि म चाहिँ यता जङ्गलमा जाँदैछु, तर जुकाको सिजन हो, जुका बवालै आउँछ, वालै जुका आउँछ, तर पनि म जाँदैछु, के हुन्छ कसो हुन्छ पर देखाउँला। भ्लग चाहिँ घरमा आएर इन्ड गर्छु होला। कस्तो अनि कस्तो दामी गुलाबको फुल हो यहाँ चाहिँ, कस्तो दामी, कस्तो दामी है, एउटा मात्र फुल्दै गरेको। त्यही हो नि त। अब म पहिला पहिला पनि खत्रै काम गर्थेँ, पहिला पहिला पनि खत्रै काम गर्थेँ, अहिले त झनै खतरा गर्छु होला। पहिला पहिला त खत्रै दाउरा खोज्नु गइन्थ्यो हामी, पहिलेको पहिलेको भ्लगमा पनि हेर्नु सक्नुहुन्छ। अनि म चाहिँ काठमाडौँदेखि आएर चाहिँ बल्ल आज त्यो पनि भ्लगको लागि गएको नि, फेरि मलाई जाने मन थिएन, मलाई बोलाउनु भयो जस्तो लाग्यो, यस्तो सुनिदिएको होइन रहेछ। अनि कस्तो हुन्छ भने यहाँ तल चाहिँ मकैहरू छ होइन, अनि मकैहरू पनि त्यस्तो फलेको चाहिँ छैन मकैहरू। अनि त्यो मकैहरू फल्नको लागि चाहिँ अझै पाक्नको लागि चाहिँ अझै टाइम लाग्छ, एक महिना दुई महिना समथिङ टाइम लाग्छ। अनि हाम्रोमा त एक घारामा त मकै छ, फेरि कसकोमा जानुपर्ने हो मकै व्यवस्थित गर्न चाहिँ कसकोमा जानुपर्ने हो। अनि गाउँ फेरि यहाँ हाम्रो गाउँतिर यस्तो हुन्छ, यहाँ घरको भन्दा पनि जङ्गलमा चाहिँ एकदमै बवाल दबाईहरू पाइन्छ। यति थियो र देखिहाल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने नै छु मेरो भ्लगमा। अनि शिकार गर्नु गइन्थ्यो, कस्तो हात दुखेको, आया अगाडिबाट गरिरहेको छु, मलाई पछाडिबाट चाहिँ त्यस्तो गर्दिनँ, जुकाहरू आउँछ कि भन्ने डर हुन्छ नि त। अनि कसरी यस्तो अगाडिबाट यस्तो हात कस्तो कस्तो हुन्छ नि त। अनि जुकाहरूले गर्दाखेरि चाहिँ अब तपाईँहरूले माया र साथ सपोर्ट गर्नुभयो भने त सेल्फी स्टिकहरू है, गोप्रोहरू सबै नै किन्नु छ, किन्न मन छ है, माया गर्नु होला, साथ सपोर्ट गर्नु होला, अगाडि बढ्ने चान्स दिनु होला हामीलाई पनि है, हामीलाई पनि माया गर्नु होला, साथ सपोर्ट गरिराख्नु होला। फाइनली भ्लग बनाउँदै बनाउँदै म चाहिँ जङ्गलभित्र छिरिसकेको छु। जङ्गल हो यता हेर्न सक्नुहुनेछ, तर म अलिक परकै जङ्गलमा जान्छु। अनि आया, हात दुखिरहेको छ। यहाँ चाहिँ डोको छ मेरो, अनि यहाँ चाहिँ मेरो खुकुरी छ। आज चाहिँ एक्लै, अनि कस्तो एक्लै जङ्गल छिरेको छु झ्यास झुरीमा। अब जुका कति आउँछ के आउँछ भरे त्यो मेरो रगतहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। रगतहरू एकदमै जुकाले खान्छ, जुकालाई पनि भोक लागेको हुन्छ होला। अनि पहिला पहिला यहाँतिर चाहिँ मकैहरू रोप्थ्यो, कोदोहरू रोप्थ्यो। अहिले मान्छे अहिले गाउँ अहिले त अहिले कस्तो छ भने गाउँमा त्यति मान्छे नै बस्नुहुन्न क्या। गाउँमा सबै झापा फिदिम है, यहाँ हाम्रो सदरमुकाम पाँचथरको फिदिममा है, यहाँको मान्छेहरू यहाँको र अनि यहाँ पनि अहिले त खाली केही नै छैन, केही नै छैन, केही नै छैन। यहाँ पनि पहिला यहाँतिर पनि पहिला रोप्नुहुन्थ्यो नि त, अहिले त केही नै छैन। अनि अब जङ्गल दाउरा कसको पो हन्टिङ हान्नु, हन्टिङ भनेको चाहिँ हामीले हन्टिङ भनेको चाहिँ हाम्रो होइन, हामीले बनाएको एउटा चोर्नु पर्ने है। हन्टिङ टिप्सहरू चाहिँ हामीले चाहिँ हन्टिङ कसको हान्नुपर्छ भनेको चाहिँ कसको चोर्नुपर्छ भनेको अब कसको दाउरा चोर्नुपर्छ। आन ब्लग्सले आन लिम्बूले कसको दाउरा चोर्छ र अहिले परे देखाउला। धेरै टाढा नजाउँ, मलाई चाहिँ धेरै टाढा जानु मन लागेन। अनि यहीँतिर दाउरा देखिहालेँ, यहाँ यो ढलेको दाउरा चाहिँ यो हो एउटा ढलेको दाउरा छ। अब मैले यही दाउराले हन्टिङ हान्नुपर्ने हुन्छ। धेरै टाढा जान सकिएन, यस्तो बाटो छ भने कहाँबाट जानु त होइन। अनि अब दाउरा अब यहीँको दाउरा लानु पर्ला। फाइनली अब भारी कतिखेर मेरो भारी पुग्छ, कति के हुन्छ अनि त्यही भेट्नुपर्छ। अहिलेको लागि चाहिँ दाउरा काटौँ। भारी नै पुग्यो, अब घरतिर लाग्नुपर्ने पनि हुन्छ। अहिले देख्यो भने फेरि मार्छ। हन्टिङ हानेको यो पनि मैले यति गाह्रो हुन्छ होइन है। गाउँघरतिर चाहिँ यस्तै हो, काम गर्नुपर्छ, खाना खानुपर्छ। यो चाहिँ मेरो आज एक दिनको काम हो। फाइनली धेरै दिनपछि म चाहिँ जङ्गल आएको, अनि दाउरा पनि लग्न भनेको जुका चाहिँ आएन, किनभने म यहीँ बारीको छोरेको सुन्नुभयो। अनि म चाहिँ यहीँतिरको गरेँ, तर यहाँतिर पनि जङ्गल भइसकेको रहेछ। पहिला चाहिँ त्यस्तो साह्रो जङ्गल चाहिँ भएको थिएन, अहिले कुहिरो पनि एकदमै लागिरहेको छ। अनि त्यसले गर्दाखेरि क्यामेरा कस्तो मधुरो मधुरो आइरहेछ। अनि त्यही हो, अब दाउरा काँचै छ, यसलाई चाहिँ सुकेपछि मासु पकाउने, खाना पकाउने हुन्छ। अनि अलिक गाह्रै हुन्छ। यस दाउरा बोक्नु कस्तो अप्ठ्यारो बाटो, अप्ठ्यारो बाटो छ क्या, सजिलो बाटो भएको भए त, रोडमा निस्केको भए त सजिलो हुन्थ्यो। रोड पनि अलिक परतिर हो, अलिक गाह्रै हुन्छ। जे होस् यस्तो हुन्छ, अल्झाउँछ क्या साह्रै, अनि अलिक गाह्रै हुन्छ। यस्तो हात पनि भ्लग गर्दाखेरि हात एकदमै दुख्छ है, एकदमै यो हात दुख्छ। अनि हात चेन्ज गरिराख्नुपर्छ, त्यो बानी भएन भने चाहिँ फेरि धेरै नै गाह्रो हुन्छ। यो भ्लग गर्नेहरूलाई चाहिँ हात दुख्छ र मेरो पनि त्यस्तो खासै बानी छैन, किनभने मैले 1 मन्थ एक वर्ष मैले छोडेको थिएँ नि त भ्लग बनाउनु। त्यतिन्जेलसम्म चाहिँ आन भ्लग कहाँ गयो के गर्दै थियो भनेर सोच्नुहुन्थ्यो होला। टेन्सन मान्नु पर्दैन, म एकाडेमीमा थिएँ, एकाडेमी मैले फुटबल सन्यास लिएर आइसकेँ। अब मेरो फुटबल भन्दा पनि युट्युबमा कडा मेहनत जानेछ। त्यो कुरा चाहिँ म पछि नै भन्छु तपाईँहरूलाई। 50K सब्सक्राइबरमा सबै कुरा भन्छु म फुटबलमा किन त्यसरी गएको थिएँ भनेर, त्यो चाहिँ परे भन्छु। अनि फाइनली म चाहिँ रोडमा पनि निस्किन लागेँ। अब रोडमा निस्केपछि भेट्नुपर्छ हामी। म चाहिँ यता रोडमा निस्किसकेँ। अब चाहिँ मलाई हिँड्नु सजिलो हुन्छ, तर उयसम्म त रोड हो, त्यहाँदेखि पर फेरि सानो बाटो छ, त्यहाँसम्म जानुपर्ने हुन्छ। त्यहाँदेखि फेरि पर। अझ म घरमा पुगेको, अब घरमा पुगेको म चाहिँ यहाँ अङ्कलको घर छेउमा पुगेँ। अब त्यहाँदेखि पर मेरो घर हो। म चाहिँ यहाँ पुगिसकेँ, देख्नु सक्नुहुन्छ होला, यहाँ चिन्नु पनि हुन्छ होला हाम्रो काकाको घर हो भनेर। मेरो घर चाहिँ उता हो। अब म पुग्छु, त्यतै भ्लग इन गर्छु। घरमा पुगिसकेपछि भ्लग इन गर्नुपर्ने भन्ने हुन्छ। यो चाहिँ हाम्रो गाउँ हो, यता यो चाहिँ मेरो घर हो, यता तल तल छिमेकीको घरहरू, अनि पर पारी हाम्रो अमिसन दोस्त, अमिसन भ्लग्सको घर चाहिँ उत्यो हो। अमिसन भ्लग्सको घर जुम गरेर देखाइदिन्छ अमिसन भ्लग्स के गर्दैछ ल। छैन, यो चाहिँ अमिसन भ्लग्सको घर है गाइस। यो चाहिँ क्यामेराबाट हेर्दाखेरि चाहिँ नजिक देखिन्छ, जाँदाखेरि अलिक टाढै हुन्छ यो चाहिँ। फाइनली म चाहिँ घर पनि आइपुगेँ। अनि यो चाहिँ मैले ल्याएको दाउरा हो। अनि डोको चाहिँ यता छ, खुकुरी त्यहाँ मुनि छ। आजको काम चाहिँ यति नै हो। एकदमै गाह्रो भयो यो दाउरा ल्याउनुको लागि चाहिँ। अनि मैले चाहिँ दाउरा सौरा ल्याएँ। अनि मैले युट्युबमा भिडियो नहालेको पनि धेरै नै भएको थियो। अनि अब खाजा खान्छु, अनि यताउति नुहाउँछु सुहाउँछु, यताउति गर्छु। खुट्टा पनि यस्तो फोहोर भइसकेको छ। अनि मैले भ्लग नहालेको एकदमै धेरै भएको थियो। अनि आज चाहिँ जसो भए पनि आजको आजै हाल्नुपर्ने हुन्छ। म 4 बजी गएर हाल्छु म भ्लग। अब गएर हाल्नुपर्ने हुन्छ, इन गर्नुपर्ने हुन्छ। यता पर कता कता इन गरिदिउँला, त्यो इनको मलाई केही टेन्सन छैन। अनि जे होस्, अबदेखि चाहिँ मेरो भ्लग डेली आउँछ, तपाईँहरूले हेर्नु होला, माया गर्नु होला, साथ सपोर्ट गर्नु होला। आन भ्लग्सलाई यस्तै छ, आन भ्लग्सको घर, यता मेरो यो घर हो। अनि म यहाँ छु अहिले चाहिँ, म र मम्मी मात्र छौँ। अनि यहाँ दाउरा ल्याएको, अबदेखि चाहिँ डेली दाउरा ल्याउनु पर्ने हुन्छ, किनभने म अब दसैँ दाउरा पनि यति मात्र छ हाम्रो। यो चाहिँ हामीले पहिला नै चिरेको दाउरा हो क्या हाम्रो जङ्गलमै। अनि यो चाहिँ मैले परदेखि ल्याएको, अन्टिङ हानेर ल्याएको। यो चाहिँ पर ढलिरहेको थियो, परै जङ्गलै जाउँ भनेको। अनि दाउरा चाहिँ यहीँ पर बारीमा ढलिरहेको थियो। अनि काटेर काटेर ल्याइदिएको, ठ्याक्की ठेक ठ्याक्की ठेक काटेर ल्याइदिएँ नि दाउरा। अनि यो सक्नेसम्म यो पनि सुक्छ। अनि सुकेपछि टक्क दसैँमा चाहिँ हुन्छ होला। अब मैले दसैँसम्म पनि 15-20 भारी ल्याएँ भने त एकदमै हुन्छ नि त हामीलाई दाउराको समस्या छ, त्यही नै हो। अनि घाँस चाहिँ हामी काट्दैनौँ, किन हामी घाँस त्यस्तो केही पाल्दैनौँ। अनि दाउरा मात्र, दाउरा खोज्नुपर्ने हुन्छ हामीले चाहिँ। गाइस, हाम्रो मकै हो, यो चाहिँ हाम्रो मकै हो। अनि अघि नै बादलै बादल लागेको ठाउँ चाहिँ यता हो, अहिले चाहिँ यता चाहिँ बादल लागिरहेछ होइन। अनि यता चाहिँ छोडिसकेको छ बादलले, माथि एकदमै बादल लागिरहेछ। यो हरियाली, यो बादल खुल्ला भयो भने चाहिँ हरियाली देख्न पाइन्छ नि त। बिहान उठेको बित्तिकै हरियाली है यता माथि। अहिले चाहिँ घाम आउला आउला जस्तो भयो। अनि पनि सिनहरू पनि जति घाम आयो त्यति राम्रो सिन देखाउँछ नि त फोनले। यता माथि मकैहरू सब ठाउँ फुलिसकेको छ, यहाँ पनि फुलिसकेको छ। हाम्रो मकै चाहिँ यति मात्रै, यहाँदेखि यति यति हाम्रो मकै चाहिँ। अनि अब चाहिँ यसो भिडियोको अन्तिमतर्फ पनि लागौँ। भिडियोको अब एकछिन यसो भ्लग बनाएर चाहिँ भिडियो अन्तिम गर्नुपर्ने हुन्छ। अनि ठ्याक्कै अहिले चाहिँ 1 बजिरहेछ। अनि अहिले चाहिँ अब चाहिँ गएर भिडियो इन गरेर यता गएर पोस्ट गरिहाल्नु छ, आजको आजै गरिहाल्नु छ। अनि भोलिको सायद भोलिको पर्सि आउँछ होला। गाह्रो छ, गाह्रो छ। अब घरमा नेट छैन, पर जानुपर्छ, त्यस्तै छ। सुन्तला हो यो चाहिँ, तपाईँहरूलाई थाहा छैन होला, हाम्रो दुई बोट मात्र सुन्तला छ, तर एकदमै धेरै नै फल्छ। उयो सुन्तला पनि फल्न फल्न लागेको छ है। यता माथिको चाहिँ हाम्रो अङ्कलको हो। यिनीहरू यो चाहिँ फुङ्गे भन्छ, फुङ्गे फुङ्गे। यसलाई चाहिँ जाँड बनाएर खान पनि मिल्छ, तर पहिला खुन्नुपर्छ, उसिन्नुपर्छ, अनि जाँड बनाएर खान मिल्छ। अनि यस्तै छ, यस्तै छ गाउँको जीवन। कोही नि केटाहरू छैन, अल्छी लाग्छ। भ्लग बनाउनु चाहिँ एकदमै अल्छी लाग्छ अहिले चाहिँ, किनभने कोही केटाहरू छैन नि त। केटाहरू भएको भए रमाइलो गर्नु मिल्थ्यो। उ त्यो डाँडामा गएर मेरो सेलिब्रेसन, 1K को सेलिब्रेसन एक्लै। अनि गाइज होइन, मेरो 1K पुग्यो भने म उयो ठाउँमा गएर सेलिब्रेसन हान्छु भनेको नहुने जस्तो छ यार, नहुने जस्तो छ, गाह्रो छ। त्यही नै हो, अब 1K पुग्यो भने त्यहाँ गएर कसम सेलिब्रेसन हान्छु म, साँच्ची भनेको। 1K चाँडैभन्दा चाँडै पुऱ्याइदिनु होला हामीलाई, मलाई, हामीलाई माया साथ सपोर्ट। यो याङ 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 गर्दै कराउँदैछ नि, कस्तो डेन्जर कराउँछ क्या यो। यो कराएको देख्दा मलाई कस्तो कस्तो लाग्छ क्या यस्तो। अब अहिले त पर कराइरहेको छ नि त, भरे 4-5 बजीतिर यहाँ आएर याङ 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 गर्दै कराउँछ, कम्ता मजा लाग्छ, कस्तो त्यो दामी साउन्ड आइरहेको छ क्या।
सुन्नुभएको छ नि? यही हो। पहिला पहिला चाहिँ एकदमै के हो, छेउछेउमा आएर अन्त कान खाएर ड्याङ ड्याङ ढुङ्गाले हान्थ्यौँ क्या हामीले। अनि अब भिडियोको अन्तिमतर्फ लागौँ होइन, किनभने अब मेरो भिडियो लेट भइरहेछ नि त, भिडियो युट्युबमा आएको छैन। अनि अब गएर थम्बनेल बनाएर, टाइटल बनाएर होइन, सब यताउति काटकुट गरेर मैले भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। कति छोटो भयो भने पनि नरिसाइदिनु होला, किनभने मैले गाउँमा आएपछि चाहिँ लङ भिडियो हाल्ने नै सोच्थेँ, यस्तै भइहाल्यो। Thank you for watching guys. तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूलाई थाहा छैन होला, मैले पेज पनि खोलिसकेको छु। मेरो पेजको नाम चाहिँ आहान भ्लग्स छ। तपाईँहरू सबैले गएर मेरो पेजमा चेक गर्नु सक्नुहुनेछ, किनभने म त्यहाँ क्लिप भिडियोहरू हाल्ने गर्छु। अनि त्यहाँ चाहिँ मेरो लङ भ्लग चाहिँ आउँदैन, क्लिप भ्लग्सहरू चाहिँ आउँछ अबदेखि। त्यहाँ गएर पनि हेर्नु सक्नुहुनेछ, माया गरिदिनु होला। अनि त्यही नै भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि पेजमा गएर आहान भ्लग्स सर्च गरेर फलो पनि गरिदिनु होला। हस्, thank you. अनि अब बाई बाई सबैजनालाई, धेरै धेरै माया छ आहान भ्लग्स।